नमस्कार। यो 2082 सालको भाद्र 23 र 24 गते जुन एक किसिमको युवा पुस्ता भनौँ, त्यसमाथि पनि यो जेनेरेसन जेड होइन, जेन जी को अगुवाईमा यो एक किसिमको उथलपुथलकारी आन्दोलन, क्रान्ति, एउटा चाहिँ होइन अलिकति नेगेटिभ कोणबाट हेर्ने हो भने तहस नहस होइन, विद्रोह, आगजनी भयो। यसको थोरै समीक्षा गर्न खोजिरहेको छु। अब यो नहुनु पर्थ्यो कि होइन, अर्बौँको क्षति भयो, यसको फाइदा के हो त? आखिर जस्ताको तस्तै हो, केही हुनेवाला छैन भन्ने पनि सुन्छौँ होइन। अब जुन चाहिँ पुराना राजनीतिक दलहरू, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, अब होइन नेकपा माओवादी केन्द्रको एउटा प्रभुत्व, उहाँहरूको एउटा सिन्डिकेटै पनि भनौँ होइन, ती दलहरूको जुन तपाईँको चाहिँ स्वेच्छाचारी शासन भन्नुहोस् या परम्परागत शासन भन्नुहोस् होइन, त्यस्तो खालको तरिकाले चलिरहेको थियो होइन। विभिन्न तरिकाले आफ्नो कार्यकर्ता या नागरिकलाई प्रभावमा पारेर होइन, प्रलोभनमा पारेर, कसैलाई ललाई फकाई, कसैलाई आदर्शहरू होइन यस्तो हो उस्तो हो भनेर ठुल्ठुला कुरा गरेर पनि, कसैलाई अब स्रोत साधनमा पहुँच दिएर पनि, कसैलाई इज्जतमा प्रतिष्ठामा पदमा होइन राखेर पनि निश्चित दलले लामो समयदेखि कम्तीमा पनि 2046 47 48देखि यता शासन गरिरहेको अवस्था थियो र त्यसले नागरिकमा एउटा असन्तुष्टि, आक्रोश पनि सिर्जना गर्दै गइरहेको थियो होइन। त्यो सन्दर्भमा यो क्रान्ति, आन्दोलन, जनविद्रोह होइन हुन गयो। अब छोटकरीमा भन्दाखेरि यति जति जे जे कुरा क्षति भए तापनि होइन, यो नहुनु पर्थ्यो होइन, कम्तीमा पनि सरकारी संरचना, अभिलेखहरू होइन, साधन स्रोतहरू, पुराना पुराना दस्तावेजहरू क्षति नभइदिएको भए धेरै राम्रो हुन्थ्यो। यसबाट हामीलाई अपूरणीय क्षति त पुगेकै छ। तथापि अब अलिकति पोजिटिभ पार्टबाट, पोजिटिभ तर्फबाट हेर्दाखेरि के छ भने यो एउटा सामाजिक रूपान्तरण हो। जुन हाम्रो मूल्य प्रणाली छ समाजको होइन, नेपाली समाज संस्कृतिको, त्यसमा एउटा हस्तक्षेप हो। अब एउटा चाहिँ तपाईँको हस्तक्षेप हो, इन्टरभेन्सन हो होइन, एउटा ब्रेक थ्रु पनि हो। जस्तो कुनै राजनैतिक दलको सरकार हुँदाखेरि हाम्रो दलको को सिनियर नेता हो होइन, कुन चाहिँ पावरवाला हो या अथवा कुनले चाहिँ पैसा दिन सक्ने हो, अथवा चाहिँ पार्टीहरूको बिचमा गठबन्धन गर्दाखेरि कुन मन्त्रालय कुन पार्टीलाई परेको हो, त्यसको आधारमा मान्छेहरू छानिन्थे होइन, नेतृत्वहरू छानिन्थे, मन्त्रीहरू छानिन्थे भने अब अहिले अब हामीले हेरौँ होइन, सुशीला कार्की पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको रूपमा छानियो। त्यसबाट हामीले के देख्न सक्छौँ त भन्दा एउटा समाजमा प्रतिष्ठा बनाएको, इमान्दारिता देखाएको होइन, गलतलाई गलत हो, राजनीतिक दलहरूले चाहिँ स्वेच्छाचारी शासन गर्दै आएका छन्, भ्रष्टाचार चाहिँ व्याप्त छ भनेर आवाज उठाउने मान्छे होइन, एउटा महिला, त्यो मान्छेलाई चाहिँ समाजले खोज्यो, जेनजी पुस्ताले खोज्यो होइन। त्यही उमेरका मान्छेहरूलाई बुढा नेता भए, सधैँको सधैँ चाहिँ सत्तामा बसे, होइन, अराजक किसिमले चाहिँ सत्ता सञ्चालन गरे भनेर चाहिँ लखेटियो भने त्यही उमेरको मान्छेलाई ढोगेर, होइन, ससम्मान ढोगेर खोजेर ल्याएर चाहिँ पदासीन गरियो। अब यसको यो समग्र मूल्य प्रणाली, समाजको मूल्य प्रणालीमा यो पल्टेको छ, होइन। इमान्दारिता, नैतिकता, तपाईँको चाहिँ मेहनत, होइन, डाक्टर महावीर पुन जस्तो चाहिँ कठोर परिश्रम गर्ने मान्छेहरूलाई सम्मान गरेको छ समाजले, त्यसमाथि पनि युवा पुस्ताले। हो, यो चाहिँ तपाईँको यो जुन कल्चर छ, यो कल्चर, यो भ्यालु चाहिँ तपाईँको कयौँ अरबमा पनि खरिद गर्न सकिँदैन, होइन। आजको भोलि कसै गरेर यो ल्याउन सकिन्थेन। त्यो हिसाबले हेर्दा, होइन, सक्षम मान्छेहरू, विज्ञ मान्छेहरू, इमान्दार मान्छेहरू, प्रतिष्ठित मान्छेहरू, होइन, त्यस्तो मान्छेहरूलाई भ्यालु गरिएको छ, ल्याइएको छ, खोजिएको छ, उहाँहरूलाई ढोगिएको छ, आइदिनुहोस्, नेतृत्व गरिदिनुहोस् भनिएको छ। यो जुन जुन भ्यालु सिस्टम छ, यो चाहिँ धेरै महत्त्वपूर्ण छ। यो चाहिँ अमूल्य छ, यो बहुमूल्य छ। यसको मूल्यमा, होइन, यसको मूल्यमा त्यो जुन क्षति छ त्यसलाई एक किसिमले भन्ने हो भने त्यो क्षति केही पनि होइन। र यो चाहिँ हाम्रो नेपाली समाजको जुन बसेको जकडिएको कल्चर छ, विकासको बाधक छ, होइन, त्यही संस्कृतिले नै हामीलाई यो विकासको गरिबीको दुष्चक्रमा, होइन, कुविकासमा, अपविकासमा अल्झाइरहेको छ। यसलाई चाहिँ तोड्नलाई, यसलाई ब्लास्ट गर्नलाई चाहिँ धेरै ठुलो काम गरेको छ, होइन। यो अर्थमा हामीले आश गर्न सक्छौँ है। अब नकारात्मक कोणबाट पनि धेरै कुराहरू छन्, होइन, धेरै कुराहरू छन्। अबको राजनीतिमा अझै अन्यल छ, खिचातानी होला, अझै झगडा होला, समयमा चुनाव नहोला लगायतका धेरै चुनौतीहरू छन्, होइन। मान्छेहरूले विदेशी लगानीकर्ताहरू पनि बिच्किएलान्, नेपाली व्यवसाय पनि बिच्किएलान् भन्ने लगायतका धेरै छन्। हेर्नु, अब यो देशमा अझै अशान्ति हुन्छ, अझै वैदेशिक पलायन बढ्दै जान्छ भन्न पनि सकिन्छ। तथापि यो जुन ब्रेक थ्रु भएको छ यो चाहिँ सानोतिनो कुरा होइन है, यो ठुलो कुरा हो। र यसको अर्को पार्ट भनेको युवा पुस्ता चाहिँ नेपाली शासनमा, नेपालको शासनमा जोडिने एउटा ठुलो मौका, अवसर पाएको छ। शासनमा सहभागिता, उनीहरूलाई अपनत्व, होइन। मान्छेहरूले ल वडा कार्यालय अघिल्लो दिन जलाए, पर्सिपल्ट आएर त फेरि बनाए त, सफा गरे त, होइन। त्यहाँ चाहिने साधन स्रोतहरू जुटाउँदैछन्, जुटाएका छन्, पुलिस चौकीहरू व्यक्ति व्यक्तिले मर्मत गरिरहेका छन्। त्यसले गर्दाखेरि के त भन्दाखेरि आफ्नो लगानी पनि, परिश्रम पनि यो हाम्रो हो भनेर अब जनतासँग प्रत्यक्ष जोडिने, होइन, त्यो पनि एउटा मौका भएको छ। र नयाँ पुस्ताले पनि नेपालको शासनमा, प्रशासनमा चासो राख्ने, होइन, सहभागिता जनाउने, प्रश्न उठाउने एउटा माहौल जहाँसम्म लाग्छ बन्छ। यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यसै कारणले अब नेगेटिभ कुराहरूलाई छोडेर, होइन, अथवा त्यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गरेर यी जुन जुन सकारात्मक पार्टहरू छन् यसका, त्यसलाई चाहिँ हामीले अँगाल्नुपर्छ, त्यसलाई चाहिँ स्वीकार्नुपर्छ, तिनै कुराहरूलाई प्रवर्धन गर्नुपर्छ। अब अलि बाहिर बाहिर हेर्ने अलि भन्नुहोस् न, थोरै आफ्नो आफ्नो चाहिँ विश्लेषण अलिक कमजोर भएको मान्छेहरू, होइन, ल यो इन्डियाको दूत हो, यो यो हो, यो तस्कर हो, अब यो के हो भनेर चाहिँ, होइन, सुशीला कार्कीकै नाममा पनि, बालेनको नाममा पनि, अथवा चाहिँ अर्कोको नाममा कोही आए पनि त्यसको नि विरोधै, होइन, गृहमन्त्री भएर काम सुरु हुन नपाउँदै पनि फेरि यो भ्रष्टाचारै गर्न लाग्यो भने यस्तो, यो भनेको चाहिँ उयो जोगी देखेर भैँसी डराए जस्तो पनि हो। हेर्नुहोस् है, जोगी देखेर भैँसी डराए जस्तो पनि हो। अब भैँसी देखेर जोगी पनि डराउँछ, यो हुन्छ। यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ र यो जता पायो त्यतै बोल्ने काम चाहिँ बन्द गर्न पर्यो, होइन। अलिकति भएका कुरा, सत्य तथ्य कुरा मात्रै बोल्न पर्यो भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। धेरै चाहिँ आशाको उज्यालो पनि हामी अपेक्षा गर्न सक्छौँ र यति नै मैले छोटकरीमा राखेँ। यो भ्यालु सिस्टम, होइन, स्वच्छ प्रतिस्पर्धा, विज्ञताको चाहिँ कदर, होइन, इमान्दारिताको कदर गरेर अब यो चाहिँ भनेको सुशासनको जग हो भन्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।